प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। प्रिय मित्रहरू, आज पनि यहाँहरूको बीचमा येशू भक्त परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेको छ। प्रियजनहरू, हालेलुया, प्रेज the Lord. परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ हाम्रो सही गन्तव्य प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। प्रियजनहरू, हो साँच्चै हाम्रो सही गन्तव्य प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। प्रियजनहरू, यदि हामीहरूले पवित्र धर्मशास्त्र बाइबल असल प्रकारले बुझेर अध्ययन गर्छौँ भने हाम्रो सही गन्तव्य प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। यहाँहरूको बीचमा म सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 14 अध्यायको 6 पद पढेर सुनाइदिनेछु। आमेन, हालेलुया। प्रियजनहरू, यहाँहरूले पनि पवित्र धर्मशास्त्र बाइबलको यूहन्नाको पुस्तक 14 अध्यायको 6 पद अध्ययन गर्न सक्नुहुन्छ। प्रियजनहरू, यहाँहरूको बीचमा म पढेर सुनाइदिनेछु। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। प्रभु येशू ख्रीष्टले चेलाहरू मार्फत आज हामीहरूलाई भन्नुभएको वचन। प्रियजनहरू, एकछिन विचार गरौँ न, बाटो भएपछि गन्तव्य पनि हुन्छ। प्रियजनहरू, जब हामी कुनै बाटोमा हिँड्छौँ भने हामी कुनै गन्तव्यको लागि हिँड्छौँ प्रियजनहरू। अनि प्रभु येशू ख्रीष्टले बाटो म हुँ, सत्य म हुँ, जीवन म हुँ भनेर भन्नुभएको छ। त्यसै कारण हामी यो वचनबाट बुझ्न सक्छौँ कि सत्य, गन्तव्य प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि अर्को कुरा, त्यो गन्तव्यमा हिँडाउनुहुने असल गाइड प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। यानि कि हामीहरूलाई स्वर्गको गन्तव्यमा पुर्याउने असल गाइड प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हामीहरूलाई हाम्रो यात्रामा असल प्रकारले गाइड गर्ने, यानि कि हिँडाउने, हामीहरूको रेखदेख गर्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन। र अनन्त जीवनमा हामीहरूलाई गाइड गरेर हिँडाउने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट त्यो सही गन्तव्यमा गोठालो भएर हामीहरूलाई हिँडाउने हाम्रो असल गोठालो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रियजनहरू, हामीहरूले वचन हेरौँ न त। यूहन्नाको पुस्तक यहाँले फेरि पल्टाउन सक्नुहुन्छ। 10 अध्याय यहाँहरूको बिचमा म पल्टाउन चाहन्छु। यहाँहरूले पनि सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 10 अध्याय पल्टाउन सक्नुहुन्छ। प्रियजनहरू, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ यूहन्नाको पुस्तक 10 अध्यायको 14 पदमा, म असल गोठालो हुँ भनेर भन्नुभएको छ। र म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। आमेन, हालेलुया। प्रियजनहरू, हाम्रो परमेश्वर असल गोठालो हुनुहुन्छ।
हामीलाई सत्य मार्गमा हिँडाउनु हुने, डोर्याउनु हुने असल गोठालो, यानि कि असल गाइड गर्ने हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीहरूलाई यस्ता येशू ख्रीष्टलाई हामीहरूले विश्वास गर्नुपर्दछ। अरू कुनै व्यक्तिलाई वचनमा फलानु व्यक्ति असल गोठालो हो भनेर भनिएको छैन। हाम्रा प्रभु येशू ख्रीष्टलाई मात्रै परमेश्वरको वचनमा असल गोठालो हुनुहुन्छ भनेर भनिएको छ। यानि कि प्रभु येशू ख्रीष्टले म असल गोठालो हुँ। असल गोठालोले भेडाहरूको असल प्रकारले रेखदेख गर्छ र ती भेडाहरूलाई जङ्गली जनावरहरूबाट जोगाउँछ असल गोठालोले। तर खराब गोठालोले जब भेडाहरूलाई जङ्गलमा जङ्गली जनावरहरूले एट्याक गर्छ अनि खराब गोठालोले छोडेर भाग्छ। तर असल गोठालोले ती जङ्गली जनावरहरूसँग लडेर भए पनि आफ्ना भेडाहरूको, आफ्ना पशुहरूको रखवाली गर्छ, सुरक्षा दिन्छ। हाम्रो परमेश्वर हामीहरूको असल गोठालो हुनुहुन्छ र हाम्रो सही मार्ग निर्देशक पनि हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रियजनहरू, हाम्रो सही गन्तव्य असल गोठालो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामीहरूले परमेश्वरको वचनमा स्पष्ट रूपमा पढ्न पाउँछौँ। प्रियजनहरू, अघि नै मैले भने, जब बाटो हुन्छ त्यहाँ गन्तव्य पनि स्वतः हुन्छ। हो, त्यस्तै प्रकारले त्यो सही गन्तव्य पुग्नलाई सहायता गर्ने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी कुनै नयाँ ठाउँमा जान्छौँ र हामीहरूले हाम्रो साथमा कोही हामीहरूलाई अगुवाई गर्ने, यानि कि गाइड गर्ने, असल तरिकाले बाटो देखाउने व्यक्ति छ भने हामीलाई त्यो गन्तव्यसम्म पुग्नको लागि एकदमै सजिलो हुन्छ। तर हामीसँग कुनै गाइड छैन, हामीहरूलाई त्यो गन्तव्यमा डोर्याउने व्यक्ति छैन भने हामीहरूलाई त्यो गन्तव्यमा हामी पुग्न त सक्छौँ, तर असल प्रकारले भनेको समयमा हामी पुग्न सक्दैनौँ। त्यसै कारण हामी अल्मलिनुपर्छ र सही गन्तव्यमा हामी असल गाइड बिना पुग्न सक्दैनौँ। खराब गाइडले हामीहरूलाई खराब बाटैतिर डोर्याउन सक्छ, असल बाटोतिर डोर्याउन सक्दैन। त्यसले गर्दा हामीहरूले हाम्रो जीवनमा हिँड्नको लागि, हाम्रो बाटोमा हिँड्नको लागि हामीहरूले असल प्रकारको गाइड हामीहरूले चुन्नुपर्छ, चुज गर्नुपर्छ। अनि मात्रै हामीहरू असल गन्तव्यसम्म पुग्न सक्छौँ। प्रियजनहरू, त्यो असल गाइड चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रियजनहरू, हाम्रो असल गोठालो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो सही गन्तव्य हाम्रो मृत्यु पछि, यानि कि हामीहरू प्रभुमा सुतिसकेपछि हामीहरूलाई सही तरिकाले हाम्रो आत्मालाई डोर्याउने हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीहरू जब मृत्युपछि हामी स्वर्गको बाटो भएर जानुपर्छ, स्वर्गमा हामी प्रभुको आराधना गर्नुपर्छ, येशू ख्रीष्टको महिमा गर्नुपर्छ। त्यति बेला त्यो स्वर्गमा सही तरिकाले हामीहरूलाई गाइड गर्ने, अगुवाई गर्ने, हामीहरूलाई असल प्रकारले प्रभुको महिमा गर्न सिकाउने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र अर्को कुरा, हाम्रो वचनको शीर्षक हाम्रो सही गन्तव्य प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर शीर्षक राखिएको छ यो वचनको। हो, साँच्चै हाम्रो स्वर्ग समयको यात्रामा असल तरिकाले अगुवाई गरेर त्यो स्वर्गसम्मको गन्तव्यमा पुर्याउने अनि हामीहरूलाई असल प्रकारले गाइड गर्ने असल गोठालो, गुड सेफर्ड प्रभु येशूख्रीष्ट हुनुहुन्छ। प्रियजनहरू, त्यसै कारण हामीहरूले प्रभु येशूख्रीष्टलाई विश्वास गर्नुपर्दछ। येशूख्रीष्ट मात्रै हाम्रो सही गन्तव्य हुनुहुन्छ। प्रियजनहरू, यदि यहाँहरू पनि सही गन्तव्यमा पुग्न चाहनुहुन्छ भने, यानि कि मृत्युपछिको जीवनमा अनन्त जीवनको गन्तव्यमा पुग्न चाहनुहुन्छ भने हाम्रो सही गन्तव्य चाहिँ प्रभु येशूख्रीष्ट हुनुहुन्छ। यदि यहाँले प्रभु येशूख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने नजिकैको मण्डलीमा गएर यहाँले प्रभु येशूख्रीष्टलाई विश्वास गर्नुहोस्। प्रभु येशूख्रीष्टलाई विश्वास गर्नको निम्ति यहाँले कुनै रुपियाँ पैसा खर्च गरिराख्नु पर्दैन। निःशुल्क रूपमा यहाँले प्रभु येशूख्रीष्टलाई प्राप्त गर्न सक्नुहुन्छ र हाम्रो सही गन्तव्य प्रभु येशूख्रीष्टलाई यहाँले विश्वास गरेर यहाँहरू पनि येशूख्रीष्टको बाटोमा हिँड्नुहोस्। पक्कै पनि यहाँलाई हाम्रा प्रभु येशूख्रीष्टले सही गन्तव्यमा पुर्याउनुहुन्छ, यानि कि स्वर्गको भागीदार गराउनुहुन्छ। यहाँले अवश्य पनि विश्वास गर्नुहोस् र यो वचन यदि यहाँहरूले हेर्दै हुनुहुन्छ भने यो वचनलाई लाइक, कमेन्ट र सेयरिङ गरिदिनुहोस् र येशू गौतम युट्युब च्यानललाई यहाँले अझैसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् भनेर विनम्र अनुरोध यहाँहरूसँग गर्दै आजको वचनबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। यो वचनद्वारा तपाईँहरू सबैलाई आशिष मिल्न सकेको होस् भनेर भन्दै हस्त बिदा हुन चाहन्छु। फेरि पनि भन्छु, हामीहरूलाई सही बाटो देखाउने प्रभु येशूख्रीष्टको नाउँमा सम्पूर्णलाई जय मसीह, आमेन।